जय शम्भो, जय श्रीराम। भक्त महानुभावहरू, आज हजुरलाई एकादशीका दिनमा गर्नै नहुने 7 गल्तीको विषयमा जानकारी गराउँदैछु। विश्व दर्शन युट्युब च्यानल हेरिरहनुभएका विश्वभरिका भक्त महानुभावहरू, हजुरहरू सबैलाई हार्दिक नमस्कार छ। जय शम्भो। हामी निरन्तर रूपमा यहाँहरूलाई नयाँ नयाँ जानकारीहरू, धार्मिक कुराहरू तथा श्रीमद् भागवत भजन कीर्तन सहितका पुराणहरूको जानकारी लाइभ समेत लिएर आइरहेका छौँ। यो पावन बेलामा एकादशी आउने बेला भइसकेको छ। श्रावण महिनाको पावन कृष्ण पक्षकी एकादशी। सबैभन्दा पहिला तिथिमिति कहिले परेकी छिन् यो जानकारी हामीले लिनुपर्छ। भक्त महानुभावहरू, 24 गते आइतबार एकादशीको तिथि परेको छ श्रावणको महिना। यही पावन दिनमा हामीलाई मृगशिरा नक्षत्र परेको छ र अगस्त 9 तारिकका दिनमा कामिका एकादशी परेकी छिन्। भक्त महानुभावहरू, तिथि मितिको जानकारी भयो। पूजा कथाको विषयमा अर्को भिडियो यहाँहरूका बीचमा ल्याउनेछु। अहिलेलाई भने एकादशीका दिनमा गर्नै नहुने 7 गल्तीहरू के के हुन् यसको जानकारी लिउँ। सबैभन्दा पहिला एकादशी भन्ने बित्तिकै एकादशीको दिनमा अन्नमा गएर श्राप छ। पापहरू जतिले कलि लागेपछि सोधेछन्, हामी कहाँ गएर बसौँ अनि कसका शरणमा बसौँ भन्दा भगवानले भन्नुभयो एकादशीको दिनमा अन्नमा गएर बस्नु र जसले अन्न भोजन गर्छ त्यसलाई त्यो पाप सर्छ भनेको हुनाले एकादशीका दिनमा गर्नै नहुने पहिलो गल्ती भनेको अन्न भोजन गर्नु भएन है। दोस्रो नम्बरमा एकादशीका दिनमा गर्नु नहुने कर्म भनेको के हो भन्नुहुन्छ भने तुलसीको पात टिप्नु भएन है। तुलसीलाई साक्षात कृष्णकै प्रिया, साक्षात कृष्ण भगवान नारायणको प्रतीकको रूपमा लिइएको छ। तुलसीको हामीले रोप्ने एकादशी पनि रोपिसकेका छौँ, तुलसीको दल रोप्ने गरिसकेका छौँ। भनौँ न, निर्जला एकादशीका दिनमा, हरि शयनी एकादशीका दिनमा तुलसीलाई रोपेका छौँ, अब हुर्काउँदैछौँ, जलमल दिइरहेका छौँ। र तुलसीको एकादशीका दिनमा गर्नै नहुने अर्को गल्ती भनेको तुलसीको पात, तुलसीको मञ्जरी, फुल कुनै पनि टिप्नु यो असाध्यै दुर्घटना जस्तो मानिएको छ र राम्रो मानिँदैन, टिप्नु भएन। तेस्रो नम्बरमा एकादशीका दिनमा गर्नै नहुने अर्को गल्ती के हो भन्नुहुन्छ भने तामसी भोजन। तामसी भोजन भन्ने बित्तिकै हजुर हामीले बुझिसकेका छौँ, लसुन, प्याज, मांसजन्य पदार्थहरू, यी चिजहरू एकादशीका दिनमा भोजन गर्नु भएन। टमाटर है एकादशीका दिनमा। यसै पनि हामी साग पनि रोकेको छ, व्रतमा छौँ, सात्विक भोजन गर्छौँ, तर पनि दशमीको रात्रिकालीन बेलादेखि नै मांसजन्य पदार्थ, मांस, मदिरा, लसुन, प्याज, टमाटर, भेन्टा, बैगुन अनि रायोको साग कुराहरू हामीले दशमीको रात्रिकालीन बेलादेखि नै छोड्नुपर्छ र यो तामसी भोजनलाई परित्याग गर्नुपर्छ। 4 नम्बरमा एकादशीको दिनमा गर्नै नहुने अर्को गल्ती भनेको कपाल काट्ने, नङ काट्ने, तेल लगाउने कर्महरू। यी कर्महरू हजुरले गर्नु हुँदैन। फुर्सद छ म गरिदिइहालौँ, काटिहालौँ अथवा तेल लगाउँ, सेम्पू साबुनले स्नान गरौँ भन्ने कुराहरू पनि एकादशीको दिनमा वर्जित छ। अब 5 नम्बरमा क्रोध, वाद विवाद, अनावश्यक त्यस किसिमको तर्क, कुतर्क, वितर्क, अर्कासँग झगडा, लडाइँ, लफडा, यी कुराहरू पनि एकादशीको दिनमा गर्नु भएन। अरू दिन पनि गर्नु भएन, तर एकादशीको दिन भनेपछि विशेष संयम नै रहनुपर्छ। संयम हाम्रो विशेष प्रमुख कुरा हो एकादशीको दिनमा। अब 6 नम्बरको दिनमा एकादशीको दिन गर्नै नहुने भनेको दिउँसोमा सुत्नु हुँदैन। अब धेरै माताहरू बिहानमा उठ्ने अनि उपवास बसेपछि यसै शरीर लत्रक्क पर्छ, थाक्छ अनि दिउँसोमा गएर सुत्ने चलन छ।
यदि त्यो गर्नु भएको छ भने पनि यसले सपना देखियो भने त असाध्यै नराम्रो बनेको छ। त्यसो भएर एकादशीका दिनमा दिउँसोमा सुत्ने काम पनि बिल्कुल बन्द गर्नुपर्छ र भगवानको भजन कीर्तन सत्सङ्ग अनि एक यो कुरामा कथामा हामी लाग्नुपर्छ एकादशीको दिनमा। अब अन्तिम नम्बरको कुरा छ एकादशीको दिनमा गर्नै नहुने यो विशेष कुरा छ भक्त महानुभावहरू, अधर्म नगर्नु, कसैसँग छलकपट नगर्नु र शौच आदि कर्म गरिसकेपछि, विशेष गरेर शौच मलमूत्र त्याग गरिसकेपछि, मल त्याग गरेपछि अनिवार्य स्नान गर्नु र शौच गरिसकेपछि मूत्र त्याग गरिसकेपछि पञ्च स्नान दुई गोडा दुई हात र अनि मुख कुल्ला गर्नु, यी कर्महरू अनिवार्य गर्नुपर्छ। त भक्त महानुभावहरू, विशेष गरेर एकादशीका दिनमा के के गर्न हुँदैन, के के गर्न हुन्छ भन्ने जानकारीको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र आफूलाई मन पर्यो भने सेयर पनि गर्नुहोला। यहाँहरूका बीचमा नयाँ नयाँ जानकारीहरू लिएर हामी निरन्तर उपस्थित हुँदैछौँ। अर्को एकादशीको जानकारीमूलक भिडियो यहाँहरूका बीचमा हामी ल्याइहाल्छौँ। अहिलेलाई पनि भिडियोबाट बिदा दिनुहोस्। विश्व दर्शन युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र अल लेखेको आइकनमा थिच्नुहोस्। बाबा आमाहरू हजुरहरूले भिडियो किन आउँदैन भन्नुहुन्छ भने त्यहाँ सेटिङमा गएर, मोबाइलको सेटिङमा गएर नोटिफिकेसनलाई पनि अन गर्नुपर्छ। त्यो बच्चाहरूलाई भन्नुहोस् र अल बल्ल आउँछ र युट्युबको अल थिचेपछि मात्रै हजुरका अघिल्तिर हाम्रा सबै भिडियोहरू प्रस्तुत हुन्छन्। महानुभावहरू, यहाँहरू सबैलाई नमस्कार छ। जय शम्भो, जय श्री राधे।